पछिल्लो समय यो ढुङ्गे कला पार्कको निर्माण कार्य चाहिँ कति अगाडि बढिरहेको छ, यसको बारेमा थोरै जानकारी दिनु न।
अब यो चाहिँ ढुङ्गा काट्ने कुरा चाहिँ अलिक चान्चुने कुरा होइन रहेछ, निकै क्रिटिकल रहेछ,
भनेपछि के सूर्य के बनाउनु?
समय लाग्छ।
समय लाग्ने रहेछ। एउटा यो आँखा बनाउनलाई झन्डै 15 दिन एउटा कालीगढलाई, एउटा मूर्तिकारलाई लागेको हिसाबले गर्दाखेरि धेरै समय लाग्ने रहेछ।
सूर्यनारायण मन्दिर छठको घाटमा
फेरि उहाँहरूको आफ्नो घर पनि सम्हाल्नु पर्ने, आफ्नो व्यवहार पनि मिलाउनु पर्ने भएकोले गर्दाखेरि उहाँहरूले कन्टिन्यू गर्ने कुरा पनि भएन।
सबैजना लाग्नुपर्छ। होइन, सबैजना लाग्नु, एउटाले गरेपछि आउँछ क्या, नथालेपछि कहाँ आउँछ?
फेरि गर कि गर भनौँ भने यो त श्रमदान हो नि त,
थाल्नु पऱ्यो क्या। थाल्ने काम अब अहिले
हजुर
उहाँले त मूर्तिकारहरूले श्रम गरिरहेको छ नि त।
मेयर हाम्रो तामाङले थालेपछि के भयो
हजुर हजुर
त्यसो हुनाले हामीले चाहिँ अब कन्टिन्यू गर अथवा यति घन्टा खट भन्न पनि नसकिने, हामीले श्रम दिएको छैन उहाँहरूलाई।
गर्दैछ।
अनि त्यो हिसाबले गर्दाखेरि यो हामीलाई 1 महिना 10 दिन भन्दै थियौँ हामीले,
मान्छेमा कमी कमजोरी गुण अवगुण हुन्छ कि आफ्नो
हजुर
तर 5-6 महिना चाहिँ लाग्ने रहेछ भन्ने
भिजनले भ्याए सम्म
लाग्ने रहेछ।
लागिरहेछ।
पनि हेर्दैछ।
जस्तो अहिले हामी यहाँ चाहिँ मूर्तिकारहरू देखिरहेको छैन, उहाँहरू चाहिँ
होइन, उसले थालेको अहिले मान्छे उसलाई गाली गर्छ,
आज
छुट्टीमा घर जानुभएको छ।
करोडौँ रुपियाँ पैसा आइरहेको छ अहिले।
हिजोसम्म गरेर आज बिहे छ अरे उहाँहरूको टिमकै कता हो,
आयो लगभग 5 करोड त लिएरै आयो।
ए
अनि बिहेको छुट्टी लिनुभएको छ।
5 करोड आयो, 5 करोड 10 करोड भयो।
अनि त्यो भएकोले गर्दाखेरि अनि त्यहाँदेखि चाहिँ भोलिदेखि चाहिँ सुरु हुन्छ फेरि।
हामी ठुलो, मलाई चिन्नुहुन्छ तपाईँ?
उहाँहरूको बसाइ चाहिँ कहाँ छ,
तपाईँले
उहाँहरूको बसाइ एउटा त धनकुटा
कसरी म्यानेज भइरहेछ?
पुरानो बजार
पाखरीबास, एकजना बुर्लाबारी सुमन राई भन्ने त यहाँ यो आँखाको भिडियो बनाउ के अरे आँखा बनाउने मूर्तिकारको चाहिँ धनकुटा पाखरीबास शङ्कर बराइली।
हजुर हजुर
अनि यहाँ दुईजना, एकजना खोटाङको अनिल राई हुनुहुन्छ, तल्लो छेउको महावीर पुनको बनाउने, माथिल्लो कुलमान घिसिङको बनाउने चाहिँ यहाँ थम्बर सिंह लिम्बू,
होइन, मैले त्यस्तो भन्नु खोजेँ होइन, किन चाहिँ
हजुर
यहीँ धरान 15को हुनुहुन्छ उहाँ।
म यता प्रभावित भएँ भन्नु खोजेको।
हजुर
अनि अब यो हाम्रो नेपालको नक्सामा राष्ट्रिय गान गाउने गाना लेख्ने चाहिँ ध्रुव राई, यहीँ धरान 8को हुनुहुन्छ, 15 निवासी।
हजुर
अब यसरी टाढोको आउनेहरू यहीँ बसेर गर्छन्।
हजुर
दुईजना अस्ति सुमन र शङ्कर बराइली बसेरै गरे।
के हो, के छ उहाँको?
टाढो नजिकको चाहिँ उहाँहरू खाना खाएर आउनुहुन्छ, नास्ता लिनुहुन्छ यहाँ, चिया लिनुहुन्छ, अनि उहाँहरू जानुहुन्छ, फेरि भोलि त्यसरी आउने
तपाईँ के गर्नुहुन्छ
टाढाका मूर्तिकारहरूलाई चाहिँ यहीँ बस्नुहुन्छ
म शिक्षा सरको शिक्षक हो।
यहाँ व्यवस्था गरेको
भनेर भन्नुहोस्, यो चाहिँ कसरी म्यानेज
के नाम तपाईँको?
छ। यो चाहिँ हामीले आर्थिक सहयोग गर्ने दाताहरूको
गरिराख्नु भएको छ?
महेन्द्र सर भन्ने
सहयोगबाट नै हामीले गरिरहेको छौँ। खानु बस्नु अनि चिया नास्ता सबै कुराहरू अब त्यसरी म्यानेज गरिरहेको छौँ।
सदनको के
अहिलेसम्म हामी यहाँ सरकारी बजेट पनि लाउँदैनौँ, लाएको पनि छैनौँ, हामी नलाउने पनि, किनभने हाम्रो स्थानीय तह भनेको अत्यन्तै आन्तरिक स्थिति चाहिँ न्यून, आय न्यून भएको स्थानीय तह हो।
मलाई चाहिँ निकेतन पढ्नुपर्छ अनि त्यहाँनिर अहिले चाहिँ कहाँ छोराछोरी के गर्नु?
त्यसो हुनाले हामी मेयर साहबबाट प्रभावित भएर मेयर साहबले जसरी गरिरहनु भएको छ त्यसरी नै यो पनि हामी सञ्चालन गरौँ भने मेयर साहबको चाहिँ 20 नम्बरको सुम्निया पारवाङको मूर्ति छ नि, उहाँको सपना जस्तै यो धरान 4को वडा अध्यक्ष धनबहादुर राईको यो चाहिँ ठुलो ड्रिम प्रोजेक्ट हो यो मेरो।
हो यो
अन्त निकेतन स्कुलमा के अरे जिपी सर थियो, अर्को अर्को थियो नि के अरे
करिब झन्डै 1 करोड हाराहारीको यो बनिसक्दाखेरि खर्च हुन्छ भन्ने अनुमान गरेका छौँ हामीले। अब त्यो चाहिँ आर्थिक सहयोग दाताहरूबाट, मनकारी व्यक्तिहरूबाट जसरी हिजोदेखि सुरु गरेदेखि अहिलेसम्म हामीलाई सहयोग आइरहेछ, दिनै नबिराइरहेछ हामीलाई,
काशी सर थियो, काशी अनि अर्को हाम्रो के अरे नाम बलवान ठाकुर बित्यो है।
सरकारी पैसा यहाँ नलाउने हो,
नलाउने लगाएको पनि छैनौँ हामीले, र सरकारी कुरामा माग पनि गरेका छैनौँ हामीले
अब
श्रमदानबाटै गर्ने हो यो।
श्रमदान भयो। किनभने मूर्तिकारहरूले आफ्नो अमूल्य सिप मूर्ति बनाउनुहुन्छ उहाँहरूले।
आएर मैले दबाईमा आइसकेपछि हामीले भोग्नै पऱ्यो
अच्छा
हामी उहाँहरूलाई चाहिने कटिङ ड्रिलिङदेखि लिएर झम्पल गैँतीदेखि लिएर यो जे कुरा छ सामान सामग्री छ त्यो उपलब्ध गराइदिने।
अहिले कन्टिन्यू सघाएको सघाएको 2 वर्ष भइसक्यो। तपाईँहरू आउनु पऱ्यो क्या, यसरी होइन,
हजुर
टाढोबाट आउनु भएको छ उहाँलाई बस्ने व्यवस्था र खाने व्यवस्था, चिया नास्ताको व्यवस्था गराइदिने।
आउनु पऱ्यो, सघाउनु आउनु पऱ्यो।
हजुर
अनि अब नेटसम्म हामी उपलब्ध गराएको छौँ, किनभने त्यहाँ राति काम गरेर फ्यामिलीसँग टचमा रहोस् भन्ने हिसाबले उहाँहरूलाई।
तपाईँहरू आउनुहुन्न, यसो मुख हेर्नुहुन्छ। अब तपाईँले ठुलो बनाउनु
अब यहीँ पनि तपाईँहरू पत्रकारहरू आउँदाखेरि अब खुल्दाखेरि यहाँ नेट ओपन हुन्छ, यहाँ यो
माथि सुन्ने पार
ओहो ए
फिल्डमा
राईको
ए हे ए
हुन्छ।
देउता
त्यसो वर्ल्ड लिङ्कलाई धन्यवाद दिनुहुन्छ, उहाँले चाहिँ फ्रीमा यहाँ जोडिदिनु भएको छ,
ए फ्रीमा। हजुर
प्रकृतिको बुझ्नु भएको रहेछ।
अन्त उहाँलाई धन्यवाद भन्नुपर्छ। त्यो चाहिँ यो सम्बन्ध बनाउने चाहिँ फेरि भैरव पाङ्ला सरले त्यो मेडिएटर काम गरिदिनु भएको छ।
तपाईँहरू त के टिचर अब यहाँ तपाईँ चार छोरा आफ्नो जीवनलाई
अनि आज मलाई पढाउने गुरु महेन्द्र सर पनि आउनु भएको छ, त्यस्तै कुन्दन सर आउनु भएको छ, उहाँ चाहिँ तल कृषि वाटिकाबाट सर पनि आउनु भएको छ।
कसरी अब कतिवटा
हजुर
उहाँहरूको एउटा त्यो हामीले चाहिँ सूर्य मन्दिरको लागि भनेर एउटा कार्यपालिकाबाट पास गरेको छौँ, त्यो जग्गा हेर्न पनि उहाँहरू आउनुभएको।
होइन बढेको छ त, कसले उसलाई पुग्छ त, कसले टेर्छ त? टेर्छ
ए
लगायत अब यहाँ हाम्रो कृष्ण भट्टराई सर आदरणीय अध्यक्षज्यू, उहाँको पहलबाट हामीले धेरै कुराहरू सिके गरेको छौँ, फाइदा लिएको छौँ।
अहिले नगरपालिकामा हेर्नुहोस् त, चुप लागेको छ, पछि लाग्छ यस्तो त कारण चुप लगाएर पछि लागेन भन्ने गर्दैन। म त अस्ति भनेको त आज इन्टरभ्यू
उहाँले हामीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। अहिले सायद मलाई लाग्छ हामी पार्टी र धर्म जाति फरक फरक ढङ्गमा होला, तर उहाँले चाहिँ एक खालले हामीलाई चाहिँ के अरे चारलाई चाहिँ हेर्ने दृष्टिकोण उहाँको पोजिटिभ छ। यहाँ चाहिँ यसलाई चाहिँ उठाएर लानुपर्छ भन्ने खालको उहाँको छ। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ कृष्णप्रसाद भट्टराईसँग जस्तो वडा कार्यालय बनाउने कुरामा उहाँको ठुलो हात छ, त्यस्तै गरी अहिले यो सूर्य मन्दिर बनाउने कुरामा उहाँले नै पहल गर्नुभयो। म पनि उहाँले भनेको कुरा चाहिँ कहिले पनि काट्दिनँ, किनभने उहाँले राम्रो कुरा भन्नुहुन्छ, जायज कुरा हुनुहुन्छ। त्यसो भए त्यो कुरालाई चाहिँ मैले चाहिँ अनुकरण गरेर गइरहेको छु र 4 नम्बरमा त्यसले फाइदा पनि पुगेको छ भन्न लाग्छ मलाई।
यो ढुङ्गे कला पार्क चाहिँ श्रमदानबाटै बनाउने भनिराख्दाखेरि चाहिँ अहिले आर्थिक सहयोग चाहिँ कतिको जुटिरहेछ?
अहिले हामीलाई यो काम चलिन्जेलसम्मलाई हामीलाई आर्थिक सहयोगहरू आइरहनु भएको छ। वचन दिने मान्छेहरू पनि त्यत्तिकै आइरहनु भएको छ।
हजुर
5,000देखि लाखसम्म दिने मान्छेहरूको जस अब लाइनमै छ भन्नुपर्छ, आइ नै राखेको छ।
हजुर
हामी पनि उहाँहरूले खाइ नखाइ पठाएको पैसा एक पैसा पनि तलमाथि नगरिकन हामी त्यो चाहिँ व्यवहारमा प्रयोग गरौँ र भोलि उहाँहरू आउँदाखेरि, उहाँ डोनरहरू आउँदाखेरि हेर्दाखेरि ओहो हामीले सही ठाउँमा पैसा पनि पठाएछौँ, सही गरेछौँ यस्तो गरिएछ, बरु योभन्दा अलिक धेरै पैसा पठाए पनि हुन्थ्यो भन्ने खालको छुकछुक हुने खालको यो प्रोजेक्ट बनाऊँ भन्ने लागेको छ।
हजुर हजुर
र यो डिजाइन साँच्चै मैले डिजाइन हेर्दाखेरि चाहिँ म आफै पनि त्यो डिजाइन सकिँदाखेरि कस्तो हुन्छ भनेर म चाहिँ आतुर छु। त्यो डिजाइन अनुसारको काम भइसक्दाखेरि चाहिँ हेर्ने। हामी यहाँ माथि सिलाम सागमाको 12 लाख समथिङको योजनामा सिलाम सागमा बन्दैछ, कुम्भकर्ण हिमाल बन्दैछ, यहाँनिर चाहिँ ब्रिटिस लाउरेहरूले त्यहाँको काम गर्दैछ, यहाँ धर्मद्वार बन्दैछ होइन, यहाँ अनेक किसिमको चाहिँ यहाँ बन्छ यहाँ, तर सबैभन्दा ढुङ्गै ढुङ्गाको बन्छ हामी हेर्छौँ।
हजुर
अनि यो बस्ने ठाउँहरू पनि पुरै चौतारहरू पनि ढुङ्गाको बन्छ। त्यसो हुनाले त्यो बनिसक्ने दिन कहिले आउँछ जस्तो लागिरहेछ मलाई।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि अब यहाँ धेरै कुराहरू बन्छ। मेयर साहबको कविता, मेयर साहबको नाममा लेखिएको कविता पनि ढुङ्गामा छापिँदैछ, त्यो पनि स्पोन्सर आइसकेको छ, सबै कुराहरू छ।
ए त्यो चाहिँ मेयर साहबले लेख्नु भएको कि अथवा उहाँका शुभचिन्तक समर्थकहरूले लेख्ने हो?
होइन, अरूले नै लेखेको, मेयर साहबप्रति समर्पण गरेर लेखेको गीतहरू छन्, यावत कुराहरू छ।
हजुर। जसरी अहिले यो ढुङ्गे कला पार्क तपाईँले बनाउँदै गर्दाखेरि मेयर हर्क साम्पाङले ल्याउनु भएको श्रम संस्कृतिको एउटा अंश हो भनेर भन्न मिल्छ यो?
अंश हो, अंश ए अत्यन्तै अत्यन्तै धेरै। उहाँले एकदमै राम्रो मिडियामा पछिल्लो चरणमा एकदमै भनि पनि रहनुपर्छ। 4-5मा गरेको ढुङ्गे पार्क, बहुसांस्कृतिक पार्कहरू पनि श्रमदानको एउटा अंश हो भन्नुभएको छ। त्यो एकदम राम्रो कुरा हो। हामी त्यहीँबाट प्रभावित भएर हामीले गरेको हो नि त।
हजुर हजुर। अहिले त्यहाँ एउटा म्याक्स टिम भनेर पनि यहाँ आइराखेको रहेछ होइन, उहाँहरूलाई पनि जिम्मेवारी दिनुभएको छ
म्याक्स टिमले चाहिँ त्यो एकदम उहाँहरूले फेरि उहाँहरू त चिया पनि खानुहुन्न, त्यस्तो श्रमदान गर्नुहुन्छ उहाँहरू।
उहाँहरूले?
हामी यहाँ काम गरेको देखेर हामी चिया लिएर आउँछौँ कि तपाईँले चिया दिएर हाम्रो बानी नबिगारिदिनुहोस्, हामी एक दिन होइन महिनौ काम गर्छौँ, त्यसो हुनाले तपाईँहरूले हामीलाई चिया नल्याइदिनुहोस् भन्नुहुन्छ।
हजुर
उहाँहरू आउनुहुन्छ, आफै खाएर आउनुहुन्छ, आफ्नै खाना खाएर आउनुहुन्छ, अनि गर्नुहुन्छ, पानी समेत लिनुहुन्न यहाँ, आफ्नै सबै चिया खाजा नास्ता लिएर आउनुहुन्छ, गर्नुहुन्छ अनि जानुहुन्छ।
हजुर।
आज चाहिँ उहाँहरूको सबैको बिहाको कारणले गर्दा निम्तो भएकोले आज ब्रेक भएको। हिजो यो बिहान त्यो पिलर ढलाइ गरिराखेर उहाँहरू जानुभएको छ। उहाँहरूको आफ्नै विशेषता छ फेरि, उहाँहरूको श्रम पनि यस्तो छ। ब्रिटिस लाउरेहरूको 2 घन्टे श्रमदान छ, बिहिबार गर्नुहुन्छ उहाँहरू, आफ्नै ढङ्गको छ त्यो फेरि अनुशासित तरिकाले। अब यहाँको हाम्रो मूर्तिकारको श्रम छ 10-15 दिनसम्म कन्टिन्यू गर्नुपर्ने खालको, 20 दिन 25 दिनसम्म गर्नुपर्ने खालको छ होइन। अब यस म्याक्स टिमहरूले आफ्नो लक्ष्य, आफ्नो आफूलाई दिएको जिम्मेवारी पुरा गर्न जति दिन पनि गर्न सक्नुहुन्छ उहाँहरूले, आफ्नो श्रम छ। मेयर साहबको पाइप तान्ने शनिबार र मङ्गलबार छँदैछ। श्रमको हाँगा ब्रान्चहरू चाहिँ यसरी फैलिएर गयो कि अब चाहिँ जतासुकै हर्क साम्पाङमा मात्रै देखिने भयो क्या। 4मा पनि छ, 5मा पनि छ, 20मा पनि छ, 17मा पनि छ होइन, के अरे यता 5मा पनि छ, कहाँ कहाँ छन् हर्क साम्पाङ भन्ने जस्तो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभने सबै ठाउँ श्रमदान चलिरहेको छ, सबै ठाउँ छ। बेलुका भानुचोकमा पनि चलिरहेको छ बिहिबार बेलुका होइन।
हो हो हो।
अनि के अरे नो से टु ड्रग्स भन्ने विषयमा पनि चलिरहेको छ। अनि आजै हुँदैछ।
आजै शुक्रबार हो, 4 बजे छ।
जहाँ पनि तपाईँको यो चाहिँ अब चाहिँ मेयर साहबको धेरै रूपमा देखिने भयो भन्ने जस्तो लाग्छ। त्यो चाहिँ सबै कुराहरू चाहिँ मेयर साहबले लिएको भिजनहरूलाई सबैले अवलम्बन गरेर अगाडि बढिरहेको अवस्था छ।